Have a good day.
यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको 68 कर्मचारीको दरबन्दी कटौती, गहुँको न्यूनतम मूल्य प्रति क्विन्टल 3650 तोक्ने मन्त्री परिषदको निर्णय। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादनबारे छलफल। राष्ट्रिय सभामा अनुभवी र अवसर नपाएकालाई छनौट गर्नुपर्नेमा जोड़। र इजरायली सेनाको आक्रमणमा परी गाजा क्षेत्रमा 50 प्यालेस्टिनीको मृत्यु। अब समाचार विस्तारमा। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कर्मचारी दरबन्दी कटौती गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री कार्यालयको 68 जना कर्मचारीको दरबन्दी कटौती गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री शर्माले प्रधानमन्त्री कार्यालयको प्रस्तावमा कार्यालयको पुनर्संरचना सहित संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM स्वीकृत गर्ने निर्णय अनुसार हालको कर्मचारी दरबन्दी संख्या कम गर्ने निर्णय भएको जानकारी दिनुभयो। मन्त्री शर्माले कर्मचारी दरबन्दी कटौती गर्ने कार्यलाई अन्य कार्यालयहरूमा पनि विस्तार गर्दै जाने समेत बताउनुभयो। यस्तै बैठकले आर्थिक वर्ष 2080-81 का लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3650 रूपियाँ निर्धारण गर्नुका साथै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT को सदस्य सचिवमा महेश भट्टराईलाई नियुक्त गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको हिजो बसेको बैठकमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादनबारे छलफल भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकको पहिलो दिन हिजो स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले आफ्नो मन्त्रालयले गरेका काम कारवाहीबारे जानकारी गराउनु भएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा मन्त्री बस्नेत सहित 18 जना केन्द्रीय सदस्यले आफ्ना धारणा राख्नु भएको र आज बस्ने बैठकमा बाँकी मन्त्रीहरूले आफ्नो मन्त्रालयको कार्य प्रतिवेदन प्रस्तुत गर्ने कार्यतालिका रहेको नेता खतिवड़ाले बैठकपछि संचारकर्मीलाई जानकारी दिनुभयो। बैठकमा पार्टी महामन्त्री विश्व प्रकाश शर्माले पेश गर्नु भएको पार्टीको प्रस्तावहरू, सांगठनिक गतिविधि, महासमितिको तयारी, मेलमिलाप दिवसको तयारी, समुदायमा कांग्रेस कार्यक्रम, पार्टीका नेताहरूले सम्हालेका मन्त्रालयहरूको कार्य सम्पादनमाथि छलफल भइरहेको छ। यस्तै बैठकमा आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार छनौटका विषयमा समेत छलफल भएको र अधिकांश वक्ताहरूले पार्टीमा अवसर नपाएका पुराना नेताहरू र सम्भावना बोकेका युवा नेताहरूको प्रतिनिधित्व हुने गरी उम्मेद्वार छनौट हुनुपर्ने धारणा राख्नु भएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य खतिवड़ाले बताउनुभयो। नेकपा एकीकृत समाजवादीको सातौं केन्द्रीय कमिटि बैठकमा अधिकांश केन्द्रीय सदस्यले 50 वर्ष मुनिका 50% नेतालाई पार्टीको केन्द्रीय कमिटिमा समेट्नुपर्ने माग राखेका छन्। बैठकमा केन्द्रीय सदस्यहरूले 70 वर्षको उमेर हद लगाउन नहुने, प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन गर्नुपर्ने, केन्द्रीय नेतृत्व केन्द्रीय कमिटिले चयन गर्नुपर्ने, अध्यक्षले मनोमानी गरेमा हटाउन सक्ने व्यवस्था हुनुपर्नेमा जोड़ दिएका हुन्। बैठकमा 75 जिल्लाका प्रमुख, 32वटा विभाग, प्रदेश अध्यक्ष लगायत 301 सदस्यीय केन्द्रीय कमिटि बनाउनु पर्ने, प्रदेश कमिटि 150 सदस्यीय हुनुपर्ने, क्रियाशीलता भूगोल समुदायलाई समेटेर केन्द्रीय कमिटि बनाउनु पर्ने सुझाव दिएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले धितोपत्र बोर्डका अध्यक्ष हमालले आर्थिक चलखेल गरी अवाञ्छित र अपारदर्शी रूपमा विभिन्न कम्पनीहरूलाई प्रिमियम मूल्यमा प्राथमिक शेयर ल्याउन अनुमति दिएर गैर जिम्मेवार रूपमा कार्य गरेको भन्दै हमालको सम्पत्ति छानबिन गर्न र 30 दिनभित्र सो सम्बन्धी विवरण समितिमा उपलब्ध गराउन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिएको हो। समितिले विगत 3 वर्षदेखि प्रिमियम मूल्यमा शेयर निष्कासन गर्ने सबै आईपीए को औचित्य र मूल्याङ्कनको सम्बन्धमा छानबिन गर्न, छानबिनका क्रममा दोषी देखिएका सम्बन्धित पदाधिकारीलाई कानून बमोजिम कार्यवाहीको प्रक्रियामा लैजान अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई निर्देशन पनि दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई कोषको नाममा रहेको जग्गा तत्काल एकिन गरी समितिमा उपलब्ध गराउन निर्देशन दिएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकले हालै नियुक्त हुनुभएका पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी प्रमाणित कागजात र अनुभवको विवरण पनि 3 दिनभित्र समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको छ। समितिले गौशाला स्थित धर्मशाला संचालक आनन्द होटलसँग कोषले गरेको सम्झौताको सकल विवरण र पशुपति क्षेत्र विकास कोषको गृह योजना समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको छ। समितिले पशुपतिनाथमा सञ्चालनमा रहेको विद्युतीय शवदाहलाई थप गर्न पनि निर्देशन दिएको समिति सभापति राजकिशोर यादवले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एनसीएलले शेयर बिक्रीका सम्बन्धमा छानबिन गर्न गठित उच्च स्तरीय एनसेलको शेयर बिक्रीका सम्बन्धमा छानबिन गर्न गठन गरेको उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन प्राप्त भएपछि सरकारले आवश्यक निर्णय लिने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजो बसेको बैठकमा मन्त्री शर्माले गैर कानूनी काम भएको भए कसैलाई पनि नछोड्ने गरी सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री शर्माले सरकारले समयमै नियम कानूनको परिपालना नभएको थाहा पाएर नै छानबिन समिति गठन गरेको प्रश्न पार्नुभयो। बैठकमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले एनसेलले नेपालमा लगानीको वातावरण छैन भन्दै शेयर बिक्री गर्नु गलत भएको र आजियाटा कम्पनीले सञ्चालन गरेको एनसेलको सेवा शुरूदेखि नै पारदर्शी नभएको बताउनुभयो। गत वर्ष पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा मानवीय त्रुटिका कारण भएको निष्कर्ष निकालिएको छ। विमान दुर्घटनापछि पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा गठित जाँचबुझ आयोगले मानवीय त्रुटिका कारण विमान दुर्घटना भएको निष्कर्ष निकालेको हो। आयोगले 8 महिना 3 दिन लगाएर तयार पारेको निष्कर्ष सहितको प्रतिवेदन हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई हस्तान्तरण गरेको छ। प्रतिवेदन बुझ्नुहुँदै मन्त्री किराँतीले आयोगले दिएको सुझाव कड़ाईका साथ कार्यान्वयन गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। काठमाडौँ जिल्ला अदालतमा क्रिकेटर सन्दीप लामिछाने विरूद्ध दायर भएको मुद्दामाथिको बहस हिजो नसकिएपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासमा गत आइतबारदेखि फैसला बहसका क्रममा भइरहेको सुनवाई नसकिएका कारण आजका लागि हेर्दा हेर्दैमा राखिएको हो। क्रिकेटर सन्दीपको तर्फबाट दुईजना कानून व्यवसायीले बहस गर्न बाँकी रहेको र सन्दीप पक्षको बहस सकिएपछि जाहेरवालाका तर्फबाट जवाफी बहस हुनेछ। जाहेरवालाका तर्फबाट जवाफी बहस सकेपछि जिल्ला अदालतको फैसला आउनेछ। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर भएको छ। उक्त रिट निवेदनमाथि आज सुनवाई हुने सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेले जानकारी दिनुभयो। कानून व्यवसायीहरू दीपक राज जोशी, प्रताप सिंह ठकुराठी, दामोदर तिमिल सिन्हा र चुडामणि भण्डारीले हिजो दायर गरेको रिटमा गवर्नर अधिकारीको शैक्षिक योग्यता नपुगेको दावी गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। गाजा क्षेत्रमा इजरायली सेनाले जारी राखेको आक्रमणमा परी हिजो 50 प्यालेस्टिनीको मृत्यु भएको छ। बिहानैदेखि इजरायली सेनाले वेस्ट बैंकमा रहेको रमल्लाह र अन्य शहरहरूमा व्यापक हवाई कारवाही गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 20 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको 68 कर्मचारीको दरबन्दी कटौती, गहुँको न्यूनतम मूल्य प्रति क्विन्टल 3650 तोक्ने मन्त्री परिषदको निर्णय। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादनबारे छलफल। राष्ट्रिय सभामा अनुभवी र अवसर नपाएकालाई छनौट गर्नुपर्नेमा जोड़। र इजरायली सेनाको आक्रमणमा परी गाजा क्षेत्रमा 50 प्यालेस्टिनीको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।